धेरैजसो प्राचीन ग्रन्थहरूमा, जस्तै वेद र उपनिषदहरूमा महामृत्युञ्जय मन्त्र छ, जुन उपचारको लागि एकदमै शक्तिशाली मन्त्र हो। के यस मन्त्रलाई रोग लाग्नु अघिको औषधिको रूपमा प्रयोग गर्न सकिन्छ?
तपाईले उल्लेख गर्नुभएका ती कुनै पनि किताबहरू मैले पढेको छैन। यो कारणले होइन कि म ती किताबहरूलाई ठूलो वा सानो ठान्छु। कुरा यति मात्र हो कि मेरो खोज यो जीवनको प्रकृति के हो भनेर जान्नु थियो। त्यसैले जब मैले आफैतिर ध्यान दिएँ, म भन्न सक्छु कि म यो जीवनलाई यसको उत्पत्तिदेखि अन्त्यसम्म जान्दछु। तर तपाईँ मन्त्रको कुरा गर्दै हुनुहुन्छ। मन्त्रको अर्थ हो ध्वनि वा ध्वनिहरूको एउटा निश्चित व्यवस्था। ध्वनिहरूलाई विभिन्न तरिकाले मिलाउन सकिन्छ। यदि तपाईँले यसलाई ज्यामितीय पूर्णताको एक निश्चित स्तरमा मिलाउनु भयो भने यसले मन्त्रको रूपमा काम गर्नेछ। यसको मतलब मानौ अहिले यदि हामीले कुनै आवाज निकाल्यौँ भने यो हावाको माध्यमबाट जान्छ, यो पानीको माध्यमबाट पनि जान सक्छ। यसको मतलब यो हो कि यसले तपाईँको टिस्युजभित्र असर गरिरहेको छ। त्यसैले यदि तपाईँले सही ध्वनि उत्पन्न गर्नुभयो भने यसले हाम्रो शरीरको प्रणालीमा प्रभाव पार्नेछ। यसलाई नाद योग भनिन्छ। सही किसिमका ध्वनिहरूको प्रयोग गरेर मानव शरीर, मन र आत्मालाई कसरी रूपान्तरण गर्ने भनेर। त्यसैले तपाईँ आफ्नो बिरामीमा निश्चित प्रभाव पार्न चाहनुहुन्छ भने तपाईँ एउटा निश्चित मन्त्र जप्न सक्नुहुन्छ, तर तपाईँले उपचार पनि गर्नुपर्छ। कुरा यति मात्र हो कि यसले निको हुनको लागि अझ राम्रो वातावरण बनाउँछ। हामी के गर्छौँ त्यो महत्त्वपूर्ण छ, तर एउटा उपयुक्त वातावरण हुनु पनि उत्तिकै महत्त्वपूर्ण छ।